नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जानकी नेपाली किचनमा। आज भने म यो गर्मी मौसमको समयमा चिसो चिसो घरमै बनाएको म्याङ्गो आइसक्रिमको रेसिपी लिएर आइसकेकी छु। आशा छ यो सिम्पल रेसिपीलाई यहाँहरूले हृदयदेखि नै मन पराइदिनु हुनेछ भनेर। यो आइसक्रिम बनाउन एकदमै सजिलो छ, जसले पनि बनाएर खान सक्छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब भने लागौँ हामी म्याङ्गो आइसक्रिम बनाउनतर्फ है त। म्याङ्गो आइसक्रिम बनाउनको लागि सबैभन्दा पहिला हामीलाई मुख्य भनेको म्याङ्गो नै चाहिन्छ। अहिले भने यति बेला चाहिँ आँपको सिजन छ है। आँप बजारभरि अब जति पनि पाउँछ। आँप ल्याउँदा चाहिँ अलिक पहेँलो पहेँलो आँपहरू चाहिँ ल्याउनुपर्छ। मैले चाहिँ अलिक पहेँलो पाएन अनि त्यसरी हल्का हरियो पनि छ। यसको लागि मैले लिएकी छु पाउडर दुध अनि चिनी, त्यसपछि थोरै कर्नफ्लोर। यसको लागि मैले एउटा कराई लिएँ। हजुरहरूले चाहिँ नन स्टिकी प्यानहरू लिए पनि हुन्छ। त्यसमा जति आइसक्रिम बनाउने हो त्यही किसिमले दुध पनि राख्नु होला। मैले चाहिँ आधा लिटर दुध राखेँ है। आधा लिटर दुधमा अब म यसमा मिसाउँछु चिनी। चिनी हजुरहरूले कतिको गुलियो खाने, आइसक्रिम खाने भनेर गुलियो नै खानुपर्छ भन्ने जरुरी छैन। हेल्थलाई हेरेर अब हजुरहरूले कति खाने भन्दा पनि हुन्छ। होममेड हो, होममेड भनेकै यसैले बनाइन्छ हामीले कि हामीलाई जस्तो मनपर्छ त्यसरी खाने भनेर नै घरमा बनाउने हो है। त्यसैले मैले चाहिँ यहाँ 4 चम्चा चिनी राखेँ। अब त्यति नै म फेरि पाउडर दुध पनि त्यति नै राख्छु। हजुरहरूले अलि धेरै राखे पनि हुन्छ है, हुनलाई म चाहिँ 4 चम्चा मात्रै राखेँ। अब कति बनाउने त्यही अनुसार राख्नु होला। पाउडर दुधलाई थोरै चिनीभन्दा बढी गराउन पनि सकिन्छ। चिनी कम राखेपछि पाउडर दुधको हल्का गुलियो पनि त्यसमा मिश्रण हुन्छ। अनि म थोरै फुल चम्चा चाहिँ छैन, अलि आधी चम्चाभन्दा अलि धेरै चाहिँ म कर्नफ्लोर पनि राखिदिएँ। यो सबै राखिसकेपछि एकपटक घोलिदिने, यसलाई राम्रोसँग मिश्रण गर्ने। त्यसमा चाहिँ त्यो गिर्खाहरू चाहिँ रहन दिनु भएन, एकदम राम्रोसँग यसलाई लिक्विड फर्ममा ल्याउनको लागि सबै मिश्रण राम्रोसँग हुनलाई राम्रोसँग घोल्नुपर्छ। अलि एकछिन टाइम लगाएरै घोल्नुपर्छ। दुध चाहिँ चिसो ल्याउनु होला है, तातो दुध चाहिँ नल्याउनु होला। अब हल्का मनतातो चाहिँ केही पनि हुँदैन, धेरै तातो दुध चाहिँ नराख्नु होला। तताएर राखेको भए पनि भयो, अनि काँचो नतताएको दुध भए पनि हुन्छ है। आइसक्रिम बनाउनलाई चाहिँ तातो नै गराउनुपर्छ भन्ने जरुरी छैन, हामीले पछि पकाउँदाखेरि त्यो दुध अलरेडी पाकिहाल्छ। अब यसरी एकछिन यही उसको माध्यमले मैले यहाँ अब यसलाई मिश्रण गरिराखेको छु। लगभग 3-4 मिनट जति मैले मिश्रण गरेँ यसलाई राम्रोसँग। अब म यसमा राखिदिन्छु थोरै केसर। अब केसर छैन भने केसर नराख्दा पनि हुन्छ है, तर यसले चाहिँ टेस्ट र कलरलाई राम्रो बनाउने भएको भएर मात्रै राखेको मैले। छैन घरमा भने नराख्दा पनि हुन्छ, यसले कुनै फरक पार्ने होइन। अब सबैको घरमा केसर हुन्छ भन्ने जरुरी छैन, हामी जस्तो मिडल क्लासहरूको लागि चाहिँ होइन केसर पनि ठुलो कुरा हो। अब यसलाई हल्का राखिसकेपछि अब भने हामीले यसलाई राम्रोसँग पकाउनुपर्छ। अब पकाउनको लागि मैले ग्यास अन गरिसकेँ। ग्यासलाई चाहिँ मिडियममा राख्नु होला, हाई नबनाउनु होला। हाई बनाउँदाखेरि चाहिँ एक्कासी तल चिप्किने हुन्छ। हामीले कर्नफ्लोर पनि राखेको छ अनि पाउडर दुध पनि गर्दाखेरि तल चिप्किन्छ। मिडियम ग्यासमा लगभग हजुरले 12-13 मिनट जति पकाउनु भयो भने चाहिँ यो हल्का बाक्लिन थाल्छ दुधले, त्यो पाउडर दुधले गर्दाखेरि हल्का बाक्लो गराउन थाल्छ। ननस्टप चलाउँदै चलाउँदै अब दुधको क्वान्टिटी हेरिकन, अब मैले चाहिँ आधा लिटर लिएको भएर यो 13-14 मिनटमा मलाई रेडी हुन्छ। हजुरहरूले अलिक धेरै लिनुभयो भने अब 15-20 मिनट पनि गराउनु पर्ने हुन्छ होइन। अब त्यही हेरिकन गराउनु होला। मेरो चाहिँ 14 मिनटमा यत्तिको भएको छ है, देख्न सक्नुहुन्छ बाक्लो भइसकेको छ है। अब हजुरहरूले चाहिँ आइसक्रिम बनाउँदा अब त्यो मलाईहरू छ भने मलाईहरू राख्दा पनि हुन्छ है। अब क्रिम छ भने क्रिम राख्दा पनि हुन्छ।
अब नत्र हामी सिम्पल खान्छौँ घरमा, हामीसँग जे छ त्यसैको बनाएर खान्छौँ भन्यो भने दुधको मात्रै पनि हुन्छ। अलिअलि घरमा पहिला तताएको तर छ भने त्यो राखिदिनु होला, केही पनि फरक पर्दैन। नत्र यत्तिकै दुध बाक्लो गराउँदाखेरि ओरिजिनल दुध, अब पानी नमिसिएको दुध, राम्रो दुध छ भने त्यही दुधले मात्रै पनि बन्छ है त। त्यो अब अाईस्क्रिम पसलमा जस्तो है, फ्याक्ट्रीमा जस्तो अाईस्क्रिम त हामीले त्यसरी त्यो धेरै मिश्रण गरेर बनाउन पनि सकिँदैन अनि हेल्थलाई पनि त्यसले त्यति राम्रो गर्दैन। त्यसमा धेरै चिजहरू मिसाएको हुन्छ जसले हाम्रो हेल्थलाई एकदम नराम्रो असर पुर्याइरहेको हुन्छ। नर्मल यत्तिको दुध बाक्लो भइसकेपछि अब भने हामीले ग्यासलाई अफ गर्नुपर्छ। मैले पनि ग्यासलाई अफ गरिदिइसकेँ। अब यो सेलाउन दिनुपर्छ। तबसम्म म यो म्याङ्गोलाई रेडी गर्छु। म्याङ्गो चाहिँ जति धेरै पाकेको पहेँलो भयो उति राम्रो हुन्छ है त। हुन्छ, यसलाई यसरी ताछेर र सब यसको जति निकालेर राख्छु, अब हल्का ताछ्छु मैले यसले चाहिँ। उता दुध सेलाउँदैछ, म यता म्याङ्गो गरेर रेडी गर्छु। यसरी सबै आँपलाई ताछेर म एक ठाउँमा राख्छु, एउटा भाँडोमा छुट्टै बनाएर राख्छु। आँप पनि मैले ताछेर यसरी सानो सानो पिसमा काटी पनि सकेकी छु। अब यो आँप सबै काटिसकियो अनि यता दुध पनि सेलाइसकेको छ। अब भने यसलाई मिक्सचर गर्नको लागि मैले एउटा मिक्सर जार लिएकी छु। हजुरहरूसँग सानो छ भने सानोमा युज गर्दा पनि हुन्छ, मसँग चाहिँ सानो छैन, मैले पहिला भिडियोमा पनि भनेको थिएँ, सानो चाहिँ मेरो फुटिसकेको छ, त्यसैले मैले ठुलो मिक्सी जार लिएकी छु। अब यसमा सबै आँपलाई राख्छु म। यसरी सबै आँपलाई राखिसकेपछि अब भने म यसमा माथिबाट अघिको यो दुधलाई पनि राखिदिन्छु। दुधको कलर यस्तो आएको छ यो केसरले गर्दाखेरि, देख्न सक्नुहुन्छ अलरेडी येल्लो भइसकेको छ। अब म यसलाई यो माथिको यो मलाई छ नि जुन, यसले चाहिँ अाईस्क्रिमलाई एकदम नरम अनि टेस्टी बनाउँछ। यसले यो म सबै यसैमै राखिदिन्छु अनि एकैपटक ग्राइन्ड गर्छु। अब छुट्टै छुट्टै गर्दा पनि हुन्छ, एकैपटक गर्दा पनि हुन्छ है। म चाहिँ एकैपटक गर्छु, हामीलाई चाहिँ टाइम पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन, किन पो नभएको झन्झट बेहोर्ने र यसैले एकैपटक गर्दा पनि हुने भएपछि छुट्टा छुट्टै गर्नु जरुरी छैन। अब यो सबै एकै ठाउँ राखिसकेपछि थोरै आधा मिनट जति गरेर पारिदियो भने चाहिँ भइहाल्छ। त्यो धेरै बेर धेरै लिक्विड बनाउनलाई पनि पर्दैन, एउटा पिस्नलाई त्यस्तो गाह्रो कुरै होइन, होइन। एकपटक चलाइदियो भने हाम्रो लिक्विड फर्म बनिहाल्छ। मिक्सर पनि भइसक्यो, देख्न सक्नुहुन्छ कस्तो बनेको छ भनेर। ल हेर्नु, म यतिको फर्ममा, यहाँभन्दा अब धेरै पातलो पनि हुनु भएन अनि धेरै बाक्लो पनि हुँदैन है। त्यो धेरै बाक्लो भयो भने पनि गिर्खाहरू बस्ने डर हुन्छ। यतिको भयो भने फ्रिजमा राखेर सेट हुँदा चाहिँ ठिक्क हुन्छ। यतिको भइसकेपछि अब भने हामीलाई एउटा अाईस्क्रिम जमाउनको लागि एउटा भाँडा चाहिन्छ। अब त्यसको लागि चाहिँ मैले यस्तो बट्टा लिएकी छु। यस्तो बट्टामा चाहिँ एकदम सजिलैसँग अनि उ गरेर जम्न पनि सजिलो अनि पछि निकाल्न पनि सजिलो हुन्छ। होइन भने अब छुट्टा छुट्टै यस्तो सानो कपहरू छ होइन, अाईस्क्रिम क्युबहरू छ भने त्यसमा राख्दा पनि हुन्छ। अब मैले चाहिँ यसरी बट्टाबाटै निकाल्ने, चम्चाले निकालेर खाने किसिमले यो बट्टामा राख्न लागेको। अब यसरी यसलाई हल्का यसरी सेट गरिदिइसकेपछि हजुरहरूलाई चाहिँ नट्स मनपर्छ भने माथिबाट नट्स राख्नु होला होइन। मेरो चाहिँ नानीले खाने भएको भएर मैले त्यसरी माथिबाट नट्स चाहिँ राखिदिएको छैन, सानो बच्चाको लागि अब चबाउँदैनन् आजभोलिको बच्चा त्यस्तै त हो। त्यसैले मैले यत्तिकै मात्रै सेट गरेकी छु। यो चाहिँ सिम्पल अनि हेल्दी पनि छ। अब यसमा त्यस्तो धेरै केही पनि नराम्रो चिजहरू राखेको छैन, हेल्दी पनि हुन्छ अनि बच्चालाई घरमै बनाएर खान दिनु पनि एकदम आनन्द हुने के आफूलाई नै। अब भने यत्तिको भइसकेको छ। यो मैले चाहिँ 4 घन्टा 4.5 घन्टा जति मैले राखेको हो फ्रिजमा।
हजुरहरूले चाहिँ त्यसको पावर, फ्रिजको पावर कतिको हाई लो छ त्यही अनुसार 4 घन्टा 5 घन्टा राख्नुहोला। मैले चाहिँ 4 घन्टामा चाहिँ यसरी यतिको भइसकेको छ, देख्न सक्नुहुन्छ। अाईस्क्रिम बनेर रेडी पनि भएको छ। यदि हजुरहरूले बजारको जस्तो एकदमै पर्फेक्ट चाहनुहुन्छ भने चाहिँ अब यसमा त्यो मलाईहरू पनि राख्नुपर्छ, होइन भने घरमै हेल्दी खाउँ अनि अाईस्क्रिमको स्वाद पनि लिउँ भन्नको लागि चाहिँ यो एकदम पर्फेक्ट छ। एकपटक घरमा हजुरहरूले पनि अवश्य बनाएर आफ्नो नानी बाबुहरूलाई दिन सक्नुहुन्छ अनि आफूले पनि अब लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ। यो हर कसैले खान सक्छ। यसैले यो अाईस्क्रिमको रेसिपीलाई एकपटक घरमा अवश्य बनाएर हेर्नुहोला अनि कस्तो लाग्यो मलाई प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। आजको यो भिडियो यहीँ सकिन्छ। अर्को नयाँ भिडियोको रेसिपीका साथ उपस्थित हुनेछु। तबसम्मका लागि बाई बाई, ह्याप्पी कुकिङ।